मेरो राइटिङ डाइरेक्सन गरेको यो लगभग कमर्सियल्ली चौथो चलचित्र हो हैन। मिस्टर झोले रेगुलर त्यो एउटा कमेडी जनरामै मैले काम गरिरहेको छु। यसले पनि भरपुर दर्शकलाई अगाडिको सिनेमाहरूमा जस्तो इन्टरटेन गराउँछ भन्ने मलाई आशा छ। डाइरेक्टरको लागि चुनौतीहरू कहिले सकिँदैन। एज अ फिल्म मेकर सबै फिल्ममा एउटा एउटा खालको चुनौती हुन्छ र तपाईँको सधैँ एउटा फिल्म मेकर तपाईँको सबै प्रोजेक्टमा कम्प्लिकेटेड हुन्छ जस्तो लाग्दैन। उसले चाहिँ नि अब सिक्दै जाने, गर्दै जाने, नयाँ सिर्जनाहरू चाहिँ नि गर्दै जाने प्रक्रियाहरू हुन्छ हैन। त्यही सिलसिलामा मेरो मिस्टर झोलेसम्मको यात्रामा तपाईँको मेरो सामान्यतया एउटा काम देख्नुहुन्छ दर्शकले। एउटा निर्देशकको लागि उसले गरेको काम सफल हुनुमा र नहुनुमा चाहिँ तपाईँको ठुलै अन्तर हुन्छ। र मेरो मान्यता के हो भने कुनै पनि सर्जकले आफूले गरेको काम सबै पोजिटिभ तपाईँको रेस्पोन्स आउनुपर्छ या तपाईँको सबै राम्रो हुनुपर्छ भन्ने नि हुँदैन होला। किनभने उसले आफ्नो आफ्नो एउटा थट राखेर आफ्नो आफ्नो सोचले आफ्नो आफ्नो विचारले एउटा कामहरू गर्दै गइरहेको हुन्छ। त्यसमा चाहिँ नि कतिपय आम मासले मन पराइदिन सक्छ, कतिपयले मन नपराइदिन सक्छ। भइरहेको पनि त्यस्तै छ। मेरो व्यावसायिक हिसाबले चाहिँ नि एउटा लेभलमा सक्सेस भए पनि मेरो कामहरू त्यसका कमी कमजोरीहरू पनि छन्, त्यो चिज मैले पनि स्वीकार्छु र तपाईँको त्यसको विविध खाले प्रतिक्रियाहरू पनि आएको छ। र तर हो के भन्दाखेरि चाहिँ नि तपाईँको जब एउटा काम मासमा गइसकेपछि मासको जुन प्रतिक्रिया आउँछ त्यो प्रतिक्रियाले डेफिनेटली एउटा मेकरलाई झकझक्याउँछ, सचेत बनाउँछ, अलि संयम बनाउँछ कि अब मेरो कुन काम ठिक छ, कुन काम बेठिक छ, अर्थात् तपाईँको मैले के गर्नुपर्ने रहेछ, के नगर्नुपर्ने रहेछ, आम मासले मलाई कसरी सोच्दो रहेछ, गर्नुपर्ने के रहेछ, यावत खालका कुराहरू तपाईँको बुझ्दै जान सकिन्छ, त्यसलाई अपडेट गर्दै लान सकिन्छ र तपाईँको त्यो जरुरी छ जस्तो लाग्छ। आलोचनाभन्दा पनि तपाईँको दर्शकहरूले, मैले मेरो आफ्नो पर्सनल अनुभवमा चाहिँ दर्शकले चाहिँ के खोज्दो रहेछ भन्दा हामीसँग इन्टरटेन खोज्दो रहेछ, इन्टरटेन बढी एक्सपेक्ट गरिरहेको हुन्छ। तपाईँको जनरा अनुसार हामीले कतिपय चिजहरू अब भनौँ न विविध खाले कामहरू गर्दै गइराखेको हुन्छ। जस्तो तपाईँको मैले विगतमा मेरो थर्ड प्रोजेक्ट पुरानो डुङ्गाको सवालमा भन्ने हो भने चाहिँ नि तपाईँको एउटा वर्गको पत्रकार साथीहरूबाट, विश्लेषक साथीहरूबाट तपाईँको आलोचना पनि मैले सुनेको छु होइन, मैले पढेको छु उहाँहरूको विश्लेषण। त्यसमा पनि तपाईँको कति सत्य कति असत्य भन्ने सबै ठाउँ रहन्छन् नै क्या। त्यो भएको कारणले तपाईँको मैले पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ नि मेरो विगतमा गरेको कामहरूमा कतिपय ठाउँ कमी कमजोरी छैनन् भन्ने नै होइन, छन् नै, त्यो स्वीकार्नु पनि पर्छ र छ पनि। तर कतिपय ठाउँ तपाईँको चाहिँ नि अब आफ्नो सोच्ने एउटा आफ्नो छुट्टै तरिका पनि हुन्छ। तर हो के भन्दाखेरि इमान्दार साथ आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि मैले जुन चिज मैले दर्शकलाई आफ्नो जुन चिज भन्नु खोजेको थिएँ त्यो चिज मैले कसरी भन्नु पर्थेछ, अर्थात् मैले कसरी भनिएछ र तपाईँको कसरी भन्दा बेटर थिएछ भन्ने खालको एक खालको मूल्याङ्कन चाहिँ रहँदै जाने क्रम भइ नै रहन्छ। अब यस्तो हुन्छ, तपाईँको मैले लगभग अहिले 37-38 वर्षको उमेरसम्ममा जीवनमा जे जति भोगेँ, जहाँ जन्मेँ, जसरी पढेँ, जसरी हुर्केर आएँ, जे जस्तो सङ्गत भयो, जे जति चिजहरू बुझेँ देखेँ होइन, कला लाइनमा इन्ट्रेस्ट नहुने मान्छेहरू भनेको अहिलेको जमानामा एकदमै बिरलै मात्रै होला होइन। र अर्को कुरा के पनि भइसक्यो भने फिल्म मेकिङ भने एउटा बिजनेस पनि भएको कारणले पनि यसमा व्यापक मान्छेको चासो रहन्छ होइन, यसमा करियर खोज्छ। त्यही सिलसिलामा मैले पनि तपाईँको एउटा उमेर पार गरिसकेपछि तपाईँको आर्टमा एउटा झुकाव भएको कारणले चलचित्र क्षेत्रलाई छुट्टै ढङ्गले चाहिँ नि अब एउटा बुझ्न थालेपछि एज अ मेकर म पनि इन्भल्भ हुन सक्छु फिल्म लाइनमा भन्ने मलाई कन्फिडेन्ट पलाउँदै गएपछि त्यसपछि मैले फिल्म मेकिङको लागि प्रोसेस सुरु गरियो। त्यो संयोग पनि हो होइन, मित्रता पनि हो। तपाईँको काम गर्दै जाने सिलसिलामा चाहिँ नि तपाईँको नेपाली चलचित्र क्षेत्रमा एउटा विगत लामो समयदेखि हामी एउटा सोच बोकेर एउटा समय खर्चेर आएको सङ्गत छ, हाम्रो साथ छ, त्यो हिसाबले पनि हो। अर्को कुरा अहिलेसम्म मैले रेगुलर यो चार पाँचवटामा जतिवटामा मैले काम गरेँ त्यतिखेरसम्ममा मेरो कास्टिङको हिसाबले मैले बनाएको क्यारेक्टरलाई चाहिँ नि सही ढङ्गले पोर्ट्रे गर्ने भनेको मैले भन्नु खोजेको कथालाई सही ढङ्गले बोक्ने चरित्र मैले जसरी बनाएको हुन्छु त्यो चाहिँ अब एज अ कास्टिङ वाइज नै दयाहाङ राई पर्न गइरहेछ, त्यो समय पनि हो। र त्यसमा चाहिँ म रेगुलर आयो भनेर त्यसमा मलाई कुनै गुनासो छैन, म खुसी नै छु होइन। तर अब आगामी दिनमा पनि जसरी आउँछ दयासँग पनि साथ अगाडि बढ्दै जान्छ। अब बिस्तारै हरेक क्षेत्र त्यस्तै हो, तपाईँको परिवर्तनशील छ होइन। आम मासको अहिले नेपाली चलचित्र होस् या विश्व सिनेमा, तपाईँको हिन्दी चलचित्र होस्, हलिउड सिनेमा, बलिउड सिनेमा, सबै सिनेमाहरू तपाईँको अहिले ग्लोबलाइजेसनको कारणले सबै खालको सिनेमामा अहिले आम अडियन्सको पहुँच सजिलै छ होइन। त्यो सँगसँगै तपाईँको यो 8-10 वर्ष यतादेखि जसरी प्रविधिमा ठुलो परिवर्तन हुँदै गयो, त्यसरी नै एउटा खालको नेपाली फिल्ममा पनि चेन्जेसहरू आएको छ र नेपाली सिनेमाको विगतको बजारभन्दा अहिलेको बजार बढ्दो पनि छ। त्यो सबैको लागि खुसीको विषय पनि हो। त्यसमा तपाईँ हामी सबै छौँ, सबैले भोगिरहेकै छ। मलाई लाग्छ अब विकृतिहरू भन्ने कुरो तपाईँको राम्रो नराम्रो भन्ने कुरो सबै इन्डस्ट्रिजमा सबै क्षेत्रमा हुन्छन् नै होइन। डेफिनेटली हाम्रो फिल्म क्षेत्रमा पनि होला, तर राम्रोलाई पहिचान गरेर राम्रोलाई प्रोत्साहन गर्दै लाने हामी सबैको कर्तव्य पनि हो होइन। हामीले इमान्दार साथ आफ्नो काम गर्नुपर्छ, त्यसलाई हामीले स्वीकार्दै पनि गइरहेका छौँ र नेपाली सिनेमामा 8-10 वर्ष यता चाहिँ साँच्चीकै नेपाली फिल्म मेकिङमा चेन्जेस चाहिँ छ। मिस्टर झोलेमा के नयाँ देख्न पाउनुहुन्छ भने ठाउँ नयाँ देख्न पाउनुहुन्छ, कथा नयाँ भेट्नुहुन्छ, चरित्रहरू नयाँ भेट्नुहुन्छ र स्टोरी कम्प्लिटली नयाँ नै छ होइन। तपाईँको हाम्रो जनरा मात्रै यो सोसियल कमेडी जनरामा भएको कारणले दर्शकहरूलाई रामबाबु गुरुङले कमेडीभित्रै पनि रेगुलर एउटै एउटै लाग्ने सिनेमाहरू बनाइराखेको छ भन्ने चाहिँ नि प्रतिक्रियाहरू सुझावहरू आएको छ। त्यो सही सत्य पनि हो होइन। तपाईँको बिस्तारै मसँग जुन खालको मेच्योरिटी लेभल एउटा पुरा हुँदै जान्छ, सँगसँगै मैले मेरो आफ्नो मेकिङलाई उस गर्दै लान्छु र मलाई चाहिँ सबैभन्दा ठुलो कुरा के पनि हो भने यो अडियन्सले पनि सजिलैसँगले आफूलाई रिलेट गर्ने र इन्टरटेनिङ गर्ने भएको कारणले पनि मलाई यो कमेडी जनरा आफूलाई पनि एकदमै मनपर्ने भएको कारणले म चाहिँ कमेडी जनरामा अहिलेसम्म रेगुलर मेकिङ गरिरहेको छु।